नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले फेरि सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी कंग्रेसले मात्रै गर्न सक्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भाद्र 23 र 24 गतेको घटनाको चित्रण गर्दै आगामी निर्वाचनपछि सरकारले गोली चलाउने र अर्कोले सिंहदरबार जलाउने काम हुँदैन भन्ने कुराको ग्यारेन्टी नेपाली काङ्ग्रेसले गर्ने जिकिर गर्नुभयो। सभापति थापाले युवा बुढापाका सबै नागरिकसँग संवाद गरेर कङ्ग्रेसले निर्वाचनपछि देश विकासको नयाँ अध्याय सुरु गर्ने समेत बताउनुभयो।
देशलाई फेरि एकपटक जोड्ने शक्ति चाहिएको छ। आज त्यसैले तपाईँ हाम्रो काम हो मतदातालाई गएर भन्नुपर्छ, एकपटक आँखा चिम्लियो, एकपटक फागुन 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 पनि आउँछ। अर्को वर्षको भाद्र 23 र 24 गते फेरि सरकारले नागरिकमा गोली चलाउँदैन, फेरि सिंहदरबार चल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने यो हामीले जिम्मा लिन्छौँ, हामी गर्छौँ। त्यो सम्हाल्ने काम हाम्रो। देशभित्र जुन अविश्वास छ संस्थाहरूप्रतिको, त्यसलाई विश्वासमा बदल्ने हो। एकअर्काप्रतिको जुन एक प्रकारको एकअर्काप्रतिको अविश्वास छ त्यसलाई एउटा भरोसामा बदल्ने काम हाम्रो। नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा हामी सबैसँग संवाद गर्छौँ।
सोही कार्यक्रममा बोल्दै महामन्त्री प्रदीप पौडेलले आम जनताले खोजे जस्तो आफ्नो पार्टीमा परिवर्तन आएको दावी गर्नुभयो। देशलाई रूपान्तरण गर्ने गरी कङ्ग्रेसको नीति र नेतृत्व परिवर्तन भएको उल्लेख गर्दै उहाँले देशको रूपान्तरण गर्नका लागि आफ्नो पार्टीलाई मतदान गर्न आम मतदातालाई अपिल गर्नुभयो।
तपाईले भनेको जस्तो काङ्ग्रेस बनेको छ। तपाईले काङ्ग्रेसमा जस्तो रूपान्तरण खोज्नु भएको छ, काङ्ग्रेसमा त्यो रूपान्तरण भएको छ। अब रूपान्तरित काङ्ग्रेसले देशको रूपान्तरण गर्न चाहन्छ, त्यसको निम्ति मत दिएर बल प्रदान गर्नुहोस्, मत दिएर तागत प्रदान गर्नुहोस्। हामीले आम मतदातालाई त्यो भन्न जरुरी छ। राजनीतिमा परिपक्वता भएन, आवेग मात्रै भयो भने देश सही बाटोतिर जान सक्दैन, निर्णय सही ढङ्गबाट हुन सक्दैन। त्यसैले खास गरी अहिले काङ्ग्रेसको नेतृत्व गरेका हामीहरू पनि पछिल्लो पुस्ताकै हौँ तुलनात्मक हिसाबबाट।
महामन्त्री पौडेलले नेपाली कङ्ग्रेसमा परिपक्व तर युवा पुस्ता नेतृत्वमा आएकाले देशको परिवर्तन सम्भव हुने जिकिर समेत गर्नुभयो।